यहाँ देख्न सक्नुहुन्छ।
हाम्रो उपमेयर साहबलाई पनि म के भन्न चाहन्छु भने, उपमेयर साहबज्यू, जनता भनेको लाटो छैन, तपाईँ पनि बाटो हो, बाटोले बाटो काम गर्नुपर्छ, अरूको काममा गर्ने होइन। पार्टी पद्धति भनेको तपाईँको ठाउँमा होला, काहीँ होला, तर यो कुनै पनि प्रगति गरिरहेको ठाउँमा, विकास भइरहेको ठाउँमा
बेगाले हाम्रो हर्क साम्पाङलाई हेपेको देखेर म आज यहाँ खडा छु।
कुन ठाउँ छ, संस्कार छ, त्यसलाई त ठ्याक्क चाबी खोज्नु भनेको राम्रो कुरो होइन, त्यो साह्रै दुःख लाग्दो कुरो हो। बसिरहेको छ। र तपाईँले एउटा कुरो बुझ्नुहोस्, कुनै पनि हुली ग्याङको रूपमा तपाईँ नआउनुहोस्। तपाईँ एकजना भएको बेलामा त्यसको परिणाम के हुन्छ? भिड्नेले सिङ्गल सिङ्गल भेट्नुपर्छ, आओ कुन ठाउँमा भेट्नुपर्छ।
मिस्त्री दाइ पुगेन जस्तो छ यहाँनिर, किन यो चिल्याउनै भएको छ।
पहिला पनि भने, आज पनि भन्छु, फेरि पनि भन्छु, त्यसैले सोध्नु होला।
ल साथीहरू, यति बेला हामी छौँ ओहो नारायण पथमा, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिलेको अहिले यो समयमा चाहिँ नि उहाँहरूले चमत्कार गर्नुभएको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है यहाँ, आमामामा। अहिले यहाँ त सन्तोष सर बनाउन यो त चिल्याउनु पो भ्याउनु भएको रहेछ सन्तोष सर है। आमामा। ल दर्शक महानुभाव, यति चिल्याउनु भ्याइएको अवस्था छैन, हाम्रो सन्तोष सरले भ्याएको अवस्था छ। मिस्त्री दाइ पुगेन जस्तो छ यहाँनिर, किन यो चिल्याउनै भएको छ। तर एकैजनाले यो सुतामा मिलाउँदै ल्याउनु पर्ने होला सायद। ल साथीहरू, यति बेला
मलाई के भन्नु त, उसलाई भन्नु
ल आज पनि दर्शक यति बेला निकै व्यापक रूपमा चाहिँ नै श्रमदान चलिरहेको छ। आजको दिनमा कामले निकै नै ठुलो व्यापकता पाउने देखिन्छ, कामले निकै नै छलाङ मार्ने देखिन्छ। दर्शक महानुभाव, विद्यार्थीहरू स्कुल जाने बेला भएको रहेछ। ल है, ल दर्शक यति बेला यो चिल्याउनु मिस्त्रीले भ्याइरहेको अवस्था छैन, मिस्त्री तल नै हुनुहुन्छ।
ल है, शनिबार देख्छौँ त्यस्तै यहाँ चाहिँ नि देखिँदैछ माहौल।
म चाहिँ बेगाले हेपेर आएको है।
हजुर हजुर,
बेगाले हाम्रो हर्क साम्पाङलाई हेपेको देखेर म आज यहाँ खडा छु।
कहाँबाट आउनुभयो?
यही शान्ति चोकबाट
शान्ति चोकबाट। किन अति भयो जस्तो लाग्यो क्या हो?
अति भएर आएको म। अरू साथीहरू पनि आउने भन्दैछ, म त ठुलै जमात लिएर आउँछु होइन। बेगाले साह्रै हेप्यो के, काम गर्ने मान्छेलाई दुःख दिने होइन नि। साह्रै त मनले थाम्नु नसकेर आएको म।
थाम्न नसकेर कसरी हेपे त दाजु भनिदिनु न।
एकदम त्यो कस्तो भने नि, त्यो टोले गुन्डाहरू हुन्न हो, त्यो शैलीमा आएको देखेँ के।
हो,
त्यो जमाना त छैन नि त अहिले। अब हामी सबै नेपाली जनताहरू चाहिँ, धराने जनताहरू अब उठ्नुपर्छ, सबै जुट्नुपर्छ। यस्तो विसङ्गतिहरूसँग चाहिँ जुधेर अगाडि बढ्नुपर्छ। यो हाम्रो देश मध्येमा अब यो हाम्रो धरानमा पनि हामी सबै जुट्नुपर्छ। अब जुट्ने उठ्ने समय आयो। अब यो पार्टी पार्टी भनेर हामी अल्झेर बस्नु हुँदैन, आफ्नो ठाउँ आफै बनाउने हो। म चाहिँ एकदम आक्रोशित भएर आएको त्यो बेगाको त्यो एक्टिभिटिजहरू देखेर होइन, मनमा एकदम मलाई चाहिँ गुम्सिएको थियो। म अब झन् काम गरेर देखाउँछु, अरू साथीभाइहरूलाई पनि लिएर आउँछु भनेर म आज जुर्मुराएर आएको।
भनेपछि तपाईँ आज एकदमै धेरै रिस उठेको छ।
एकदमै त्यो त भन्नै नसकिने गरी रिस उठेको छ नि।
तर हिजोको नगरपालिकामा जुन घटना भयो होइन, ठुलो घटना हुने सम्भावना त्यहाँ देखिन्थ्यो।
हजुर, त्यो त एकदमै उनीहरूले हेपेरै आएको।
तर यता श्रमदाताहरू निकै नै धेरै संयमता अपनाएको कारणले गर्दा त्यो घटना हुन पाएन।
धेरै संयमता देखेँ दिदीबहिनीहरू, त्यो अब कतिले चित्त दुखाएको पनि देखेँ होइन। यो चाहिँ एकदम मलाई एकदमै मन दुख्यो के, अनि एक किसिमले म एकदमै आक्रोशित पनि भएँ। अब हर्क साम्पाङ चाहिँ स्वतन्त्र एक्लो भनेर चाहिँ पुरा पार्टी लागेर चाहिँ हेप्नु भएन नि। धरानेहरू त हामी सबै अब जुनसुकै पार्टीमा भए पनि धराने हो। अब सबैजना जाग्नुपर्छ है, मेरो यही मेसेज छ सबैजनालाई। अब जाग्नु पर्यो, उठ्नु पर्यो, जुट्नु पर्यो। अब यस्तो विसङ्गतिहरू, यो राजनीतिक जुन एउटा चलखेल अनि सबैलाई थाहा छ, अब राजनीतिक पार्टीहरू कतिसम्म तल गिर्न सक्छन् त्यो सबै जनताले देखिरहेछ होइन। यस्तो कुरामा चाहिँ हामी सजग हुनु पर्यो, सचेत हुनु पर्यो। आफ्नो आफ्नो ठाउँबाट, घर घरबाट, बस्ती बस्तीबाट, सबै ठाउँबाट जाग्नु पर्यो, उठ्नु पर्यो। अब यस्तो विकृति विसङ्गतिको विरुद्धमा चाहिँ हामी लाग्नुपर्छ।
भनेपछि आज मेयर हर्क साम्पाङले राम्रो काम गरिराख्नु भएको छ, उहाँलाई सघाउनु पर्छ, साथ समर्थन दिनु पर्नेमा असहयोग भयो भन्ने खालको कुरा तपाईँले गरिराख्नु भएको छ।
सहयोग होइन, यो सबै बहानाबाजी मात्रै हो। यो हाम्रो आँखाले एकदम हेरिरहेको छौँ, कसले के गरिरहेछ, कसो गरिरहेछ होइन। सबै धरानीहरू चाहिँ धेरै जसो आउन चाहन्छन्, तर आफ्नो आफ्नो घरको गृहस्थीले गर्दा अल्झेर बसेको छन्। अब म पनि होइन चाहिरहेको थिएँ, चाहेर पनि आउन सकिरहेको थिइनँ के।
थिएन।
आज चाहिँ मैले म्यानेजमेन्ट गरेर म निस्केको।
हजुर, भनेपछि साथीहरू आउने कुरा पनि छ
साथीहरूलाई पनि लिएर आउँछु नि केही समयपछि, कन्भिन्सिङ गर्छु नि साथीहरूलाई।
है। अवश्य अवश्य।
यस्तो है, उनीहरूको पनि आफ्नो आफ्नो घरेसी अब कुराहरूले चाहिँ हिँड्नु नमिल्ने होइन, त्यो भएर चाहिँ साथीहरू पनि अब पोजिटिभ छन् सबैजना।
भनेपछि जसरी अहिले श्रमदानमा आइराख्नु भएको छ, काम त हुने रहेछ नि होइन?
काम त भइराखेकै छ, हामीले हेरिरहेको छौँ।
हेर्नुहोस् त।
अब मुखमा के अरे बोलेकोमा होइन, हामीले चाहिँ रिजल्ट हेरिरहेको छौँ, परिणाम देखिरहेको छौँ नि त कामको।
हो, अवश्य अवश्य
गर्नुहुन्छ है।
अवश्य अवश्य। अन्तमा के भन्न चाहनुहुन्छ सबै जनताहरूलाई?
अब धराने जनताहरू चाहिँ सबै जाग्नु पर्यो, उठ्नु पर्यो, जुट्नु पर्यो, अनि मात्रै हामीलाई कसैले चलाउनु हल्लाउनु सक्दैन। किनभने अब समर्थन गरेर घरभित्र बसेर मात्रै पनि हुँदैन। एक दुईचोटि तपाईँहरू पनि आउनुहोस्, जुट्नुपर्छ। किनभने बेगाले अब एउटा होइन कस्तो जमात ल्याएर आएर चाहिँ हुल्दुङ के अरे हुल्दुङ्गा गर्नु खोजे जस्तो मैले देखेँ। त्यो चाहिँ एकदमै गलत हो, त्यो चाहिँ एकदमै राम्रो लागेन मलाई।
यहाँबाट म बेगालाई पनि भन्न चाहन्छु होइन, कुनै दिन बाटोमा भेट्दाखेरि हामीले हप्काउनु दप्काउनु नपरोस्, तपाईँ सच्चिनुहोस्, म त्यही भन्न चाहन्छु।
त्यसले राम्रो सन्देश पनि दिएन। यो
म एउटा साधारण मान्छे हो, तर तपाईँलाई बाटोमा भेटेको बेला मैले तपाईँलाई हप्काई दप्काई गरेँ भने तपाईँलाई कस्तो लाग्ला? सोच्नुहोस्, समयमा सुध्रिनुहोस्, काम गर्ने मान्छेलाई काम गर्न दिनुहोस्।
हिजो त एकजना मान्छे कुटियो भन्ने खालको कुरा पनि त छ नि। हिजो एकजना मान्छेलाई कुटियो भन्ने खालको कुरा पनि छ,
हजुर, त्यस्तो गऱ्यो भने त हामी पनि उनीहरूलाई गएर कुट्नु सक्छौँ नि, तर हामी त्यस्तो पटमूर्ख छैनौँ। हामी कुकुरले टोक्न आयो भनेर हामी कुकुरलाई फेरि टोक्नु जाँदैनौँ। मानवता भएको मान्छे हो हामी। मानवता नगुमाउनुहोस् उपमेयरज्यू, तपाईँ सुध्रिनुहोस्। तपाईँलाई अघिल्लो वर्ष जनताले हाई हाई गरेको थिए, तपाईँ सुध्रिनुहोस्। मान्छे सुध्रिन पाइन्छ। आफ्नो के अरे तपाईँ अरूको विचारमा कुदिरहेको जस्तो लागिरहेछ। तपाईँ सच्चिनुहोस्, सही बाटोमा आउनुहोस्। धराने जनताको लागि तपाईँ पनि जाग्नुहोस्। धराने जनताको लागि तपाईँ सकारात्मक सोचहरू लिएर काम गर्नुहोस्। दलीय हिसाब किताबले विचारले देश चल्दैन। धरानमा त्यो सधैँ टिक्छ जस्तो मलाई लाग्दैन। तपाईँले आफ्नो क्यारियरसँगै तपाईँको आफ्नो नैतिकता गुमाइसक्नु भएको छ। अझै तपाईँलाई हामी मौका दिन्छौँ, सुध्रिनुहोस्।
त्यही भन्न चाहनुहुन्छ।
हजुर, त्यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम अन्तमा?
मेरो तारा आले मगर हो,
तारा आले मगर हुनुहुन्छ, धरान
आले मगर, धरान 11बाट। म त्यहीँ जन्मेको, म पनि यहाँकै रैथाने हो।
11बाट हुनुहुन्छ, रैथाने हो। हस्, धेरै धेरै धन्यवाद। हस् हस्। दर्शक महानुभाव, यति बेला उहाँहरू निकै हिजोको गतिविधिको कारणले गर्दाखेरि आक्रोशित हुनुभएको पनि रहेछ। अहिले भर्खरै मैले थाहा पाएँ होइन। अवश्य पनि हाम्रा नेतृत्व पङ्क्तिहरूले कोही कसैले पनि होइन द्वन्द्वतर्फ लानु हुँदैन। हाम्रा नेतृत्व पङ्क्तिहरूले द्वन्द्वलाई चाहिँ बरु समाधान गर्नेतर्फ लाग्नु पर्दछ, विकासतर्फ जानुपर्ने हुन्छ होइन। लागिराख्नु भएको छ सबैजना होइन, लागिराख्नु भएको छ र पनि अझै जनताले अनुभूत हुने खालको लाग्नु होला भनेर पनि भन्न चाहन्छु। किनभने जसरी उहाँहरूको यो आक्रोशले गर्दाखेरि तपाईँहरूले कहीँ कतै अलिअलि चुक्नु भएको छ कि भन्ने खालको कुरा बुझिन्छ होइन। तपाईँहरूको भित्री कुरालाई जनताहरूसम्म नआओस् भन्न चाहन्छु। किनभने जनताहरू जसरी अहिले काम गरिराख्नु भएको छ, आफ्नो ठाउँमा हुनुहुन्छ उहाँहरू होइन, तर उहाँहरू तपाईँहरूकै टसलको कारणले गर्दाखेरि, तपाईँहरूकै वाद विवादको कारणले गर्दाखेरि एक आपसमा चाहिँ नि त्यो खालको हुन्छ नि अब विचारहरू उहाँहरूको मन मस्तिष्कमा पलाउन थालेको रहेछ, आउन थालेको रहेछ। यो राम्रो होइन, यसले राम्रो सन्देश पनि दिँदैन दर्शक महानुभाव। भन्दै निकै नै खतरा यति बेला नारायण पथको यो ड्रेन ढलाइको कार्यमा सबैजना लागिराख्नु भएको छ। ल साथीहरू, यति बेला अगाडि अगाडि यसरी मिलाउँदै ल्याउँदै हुनुहुन्छ उहाँहरूले, पछाडि फिनिसिङ गरेर आउँदै हुनुहुन्छ। दिदी यसरी वालमाथि बसेर चाहिँ नि कस्तो काम हुँदैछ दाजु?
A1।
भगवान रत्नमणि दाजु हुनुहुन्छ है।
हजुर हजुर नमस्ते।
अस्तिको दिन पनि हाम्रो मिडियामा बोल्नु भएको थियो, आज अलिक नचिन्ने भएर आउनुभएछ।
हजुर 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 हजुर।
किन नचिन्ने भएर आउनुभएको? कसैले?
नचिन्ने होइन, यो चाहिँ के हो भने आफ्नो लाइफलाई अलिकति सेभ पनि गर्नु पर्यो, श्रम पनि गर्नु पर्यो, श्रमसँगै आफूलाई पनि सेभ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर। आज त पेट घट्यो कि क्या हो? अलिक
होइन, पेट घटेको छैन मेरो, यो यही हो। हजुर हजुर भन्नु।
खानदानी पेट हो।
हजुर हजुर, यो खानदानी पेट होइन, यो बसी खाने पेट हो। हजुर हजुर हजुर।
अनि कामको कस्तो छ परिणाम?
काम अब हजुरहरूले चाहिँ देखाइराख्नु भएको छ, हजुरहरू भनेको राष्ट्रको चौथो अङ्ग है। अब कतिको भएको छ, कसरी गरेका छन् त्यो विषयमा चाहिँ हजुरहरूले चाहिँ देखाइराख्नु भएको छ। र मैले भन्नुपर्दा मेरो भित्री हृदयदेखि नै A1, मैले पहिले पनि भनेको छु, अहिले पनि भन्दछु, A1।
तर यति राम्रो धरानमा काम भइराखेको छ नि होइन, तर कहिलेकाहीँ धरानमा गजागुजुक गजागुजुक भइरहेको छ क्या, यो के होला खास यो चाहिँ?
हजुर हजुर। यो गाजाङ गुजुङ भनेको देखासेखी गरेर खानु नसक्नेहरूले गरेको भन्न चाहन्छु म चाहिँ।
हजुर।
किनभने राम्रो पक्षलाई सबैले राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ। जनताले चाहेको छ, वडा नम्बर 10 नारायण पथले चाहेको छ यो ड्रेन राम्रो बन्नुपर्छ, सडक राम्रो बन्नुपर्छ भन्ने छ। तर यही ड्रेन बनिराख्दाखेरि कुनै पनि साथीहरूले, कुनै पनि मान्छेहरूले, कुनै पनि व्यक्तिहरूले कसैको उचाइमा लागेर हामीले गरिराख्ने स्रोत र साधनहरूलाई अवरोध गर्नु भनेको राम्रो कुरो होइन। र म उहाँ मात्रै होइन, हाम्रो उपमेयर साहबलाई पनि म के भन्न चाहन्छु भने, उपमेयर साहबज्यू, जनता भनेको लाटो छैन, तपाईँ पनि बाटो हो, बाटोले बाटो काम गर्नुपर्छ, अरूको काममा गर्ने होइन। पार्टी पद्धति भनेको तपाईँको ठाउँमा होला, काहीँ होला, तर यो कुनै पनि प्रगति गरिरहेको ठाउँमा, विकास भइरहेको ठाउँमा यो कुरोलाई पार्टी पद्धतिलाई मिलाएर जाने ठाउँ होइन। त्यो मानेमा म त्यसरी भन्छु र उहाँले म एउटा कुरो भन्छु, व्यष्टि र समावेष्टि सार रूप, व्यष्टि र समावेष्टि सार रूपलाई अलिकति बुझिदिनु हुन म दशमलाई जोडेर विनम्र अनुरोध गर्न चाहन्छु उपमेयर साहबज्यू, आइन्द्र बेगज्यू। किनभने जिन्दगी भनेको सङ्घर्ष हो, सङ्घर्ष गर्न सिक्नुपर्छ र सिकिरहेका छन् र गर्नेलाई गर्नु दिनुपर्छ। त्यो चाबी खोसेको कारणले राम्रो सन्देश जाँदैन देश विदेशमा, नेपालमा, ठाउँमा। पार्टीलाई पनि तपाईँले त्यो गरेको कामलाई चाहिँ पार्टीलाई पनि हानिकारक हुन्छ, मलाई लागेको छ त्यो कुरो। अब एउटा माओवादीकै सन्तोष लिम्बू भन्ने चाहिँ अब श्रम शिविर श्रम गरिराख्ने, श्रम यत्रो ठुलो ठाउँमा गरिराखेको, यत्रो श्रम पिता, श्रमको एउटा संस्कार बसाउने जुन ठाउँ छ संस्कार छ, त्यसलाई त ठ्याक्क चाबी खोज्नु भनेको राम्रो कुरो होइन, त्यो साह्रै दुःख लाग्दो कुरो हो। म त्यो कुरो भन्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु, त्यस्तो खबरदार कुरा नगर्नु होला कुनै पनि साथीहरूले, कुनै पनि व्यक्तिहरूले। र अर्को कुरो त्यति मात्रै होइन, मैले देखेको र मैले बुझेको मेरो व्यक्तिगत हैसियत हो। तपाईँले जे कुरो बुझ्नु भएको छ, तपाईँले जे कुरो गर्नुभएको छ, त्यसो गर्नु पाउनुहुन्न है। तपाईँले त्यसरी गर्नु पाउनुहुन्न। तपाईँले कुनै मान्छे भौतिक आक्रमण गर्नु पाउनुहुन्न। भौतिक आक्रमण गरेर यहाँ चरी जस्ताहरू ढले, घ्याम्पाहरू जस्तो फुटे, यहाँ सारा दुनियाँ चाहिँ बसिरहेको छ। र तपाईँले एउटा कुरो बुझ्नुहोस्, कुनै पनि हुली ग्याङको रूपमा तपाईँ नआउनुहोस्। तपाईँ एकजना भएको बेलामा त्यसको परिणाम के हुन्छ? भिड्नेले सिङ्गल सिङ्गल भेट्नुपर्छ, आओ कुन ठाउँमा भेट्नुपर्छ, फोन गरेर भेटौँ, म त्यो कुरो भन्न चाहन्छु। तर भिड्नु राम्रो होइन, तर tit for tat, we have to dance beating of the player, जस्तो मादल बज्छ त्यस्तै हामीले तपाईँहरूलाई त्यस्तो भन्न चाहन्छौँ कि तपाईँहरूले त्यो किसिमको भिडन्त गर्नु खोज्नुहुन्छ भने कसैले त सहला, तर कसैले चाहिँ सहँदैन। त्यसको परिणाम तपाईँलाई पनि राम्रो हुँदैन र भिड्नेहरूलाई पनि राम्रो हुँदैन। तर भिड्दाखेरि दुइटैले जित्छ भन्ने कुरो हुँदैन, एउटाले जित्नुपर्छ र एउटाले हार्नै पर्छ। यो एउटा युद्धको नियम पनि हो, यो एउटा प्रकृतिको नियम पनि हो, हरेक कुरो नियम हो। र तपाईँले नै जित्छु भन्ने कुरो चाहिँ नगर्नुहोस्। म त्यो कुरो हजुरहरूको मिडियाबाट म यो आह्वान गर्न चाहन्छु।
पक्कै पनि जे गर्नुभयो हिजो उहाँले त्यो गर्नु हुँदैन थियो भन्ने तपाईँको, जस्तो चाबी लानु हुँदैन थियो भन्ने कुरा हो तपाईँको, होइन?
चाबी लानु हुँदैन थियो अथवा यो विकास बेस्ट सारो रूप भनेको के हो भन्दा नि, त्यति बेलै काम कसरी गर्नुपर्छ र त्यति बेलै कुन काम गर्नु हुँदैन त्यो कुरो बुझ्नु पर्यो के।
अनि अर्को कुरो
अब एक मिनटभित्र कुनै पनि मान्छेको प्राण जाँदैछ भने एक मिनटभित्र जस्तो गोमान साहब विषालु साहबले टोकेको व्यक्तिहरूलाई 5 मिनटभित्र 1 मिनटभित्र पुऱ्याइयो भने जति छिटो उपचार केन्द्र ठाउँमा उपचार क्षेत्रमा पुऱ्याइयो उति उसको चाहिँ छिटो उपचार हुन्छ।
हुन्छ,
तर उपचार गर्न सकिएन भने, छिटो पुऱ्याउन सकिएन भने उसको डेथ हुन्छ, उसको जिन्दगी उता जान्छ। त्यसैले हामीले गर्ने र भन्ने कुराहरू चाहिँ त्यो कुरो म भन्न चाहन्छु।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा गरेर खानुपर्छ, देखिसेखी गर्नुपर्छ, सकारात्मक एप्रिसिएटिभ एप्रोच, सकारात्मक भावनाले उल्लासमय रूपले जानुहोस्, आउनुहोस्, हात मिलाउनुहोस्, काँध दिनुहोस्, खुट्टा मिलाउनुहोस्, सबै कुरो मिलाउनुहोस्। तर नकारात्मक भावनाले जनतालाई असर पार्ने तरिकाले जनताहरू अस्वस्थ हुनको बारेमा, समाज अस्वस्थ हुनको बारेमा त्यसरी गयो भने त्यो चाहिँ राम्रो हुँदै सन्देश जाँदैन र त्यसको क्षति तपाईँलाई हुन्छ, हामीलाई हुन्छ, हामीले भोग्नुपर्छ, देशले भोग्नुपर्छ। देशले भोगेपछि देशलाई चाहिँ कुन गतिमा जान्छ भन्ने कुरो तपाईँहरूले उहाँहरूले पनि बुझ्नुपर्छ, हामी सबैले बुझ्नुपर्छ भन्न चाहन्छु। हजुर हजुर, धन्यवाद, धन्यवाद।
thank you so much, धेरै धेरै धन्यवाद। हस्, यति बेला हामीसँग रत्नमणि राई दाजु हुनुहुन्थ्यो।
यो।
विशेष गरेर हिजोको बारेमा पनि केही भन्नुभयो। राम्रो काम भइरहेको छ, यो राम्रो काम भइरहेको कामलाई चाहिँ नि हामी सबैले आत्मसात गर्नुपर्छ भन्ने खालको कुरा गरिराख्नु भएको छ। र काम एकैछिनमा तपाईँहरूले हेर्नुहोस् है यहाँ, ल हेर्नुहोस् त, ओहो ल यो भुइँ ढलाइ सकिसकेको छ। अब भने चाहिँ माथि फर्मा सेटिङ हुँदैछ, डोजरले माथि ड्रेनको जग खन्दैछ। आज निकै नै ठुलो काम गर्न सक्ने, कामले छलङ मार्न सक्ने देखिन्छ। यहाँ अब भने चाहिँ नाचगान सुरु भइसकेको छ दर्शक महानुभाव। अनि चाहिँ हामी नाचमा केन्द्रित हुन्छौँ भनेर मेयर साहबले भन्दै हुनुहुन्छ। मेयर साहब नाच्न पनि थालिसक्नु भएको छ। ल यति बेला छम छम नाच्दै हुनुहुन्छ। निकै नै राम्रो व्यापकता पाउला जस्तो छ कि कसो हो सर?
एकदम एकदम मौसम पनि राम्रो छ,
शीतल पनि छ होइन?
शीतल पनि छ एकदम। आज चाहिँ वातावरण एकदम राम्रो छ।
राम्रो छ।
जे होस् आजको माहौल हेर्दा त यहाँ चाहिँ धेरै माथिसम्म पुग्ला जस्तो छ।
भनेपछि माथि बाटो छ नि बिचमा, त्यहाँसम्म पुग्ने जस्तो देखिन्छ,
हजुर हजुर, मौसमले साथ दिएन पुग्छ, यस्तै शीतल भइदिएन पानी पर्दैन पुग्छ।
पुग्छ है?
अब यो सकिन हाल्यो, यहाँसम्म त हो, यहाँसम्म हो, यहाँसम्म लगाएपछि अब यहाँ सेटिङ हुँदै जान्छ, सेटिङ गर्नेलाई सेटिङ गरेर लान्छ, सोलिङ गरेर सोलिङ गरेर लान्छ, अनि यता हाल्दै हाल्दै लान्छ, सबै जुट्नुपर्छ, एकैछिनमा भइहाल्छ।
हो हजुर। कामले काम सिकाउँछ भन्ने जस्तै पछिल्लो समय अलिक काम निकै सरे जस्तो लागिरहेको छ।
एकदम एकदम
अलिक आइडिया आएको हो कि के हो सर यो काम?
आइडिया आएको, प्रकृतिले आइडिया दिएको। हामीले यो पहिला तलको लाउँथ्यौँ नि त, अब तलको लगाएपछि माथिको बनाउँदाखेरि अप्ठ्यारो के, माथिको पिँढ उठाइसक्यो तलको स्वच्छ लाउनु सजिलो हुन्छ, कति सजिलो हेर्नु त, एकैछिनमा गाडाङ गुडुङ आइहाल्यो।
ओहो आइहाल्यो होइन,
प्रकृतिले आइडिया सिकाएको हो नि त। तपाईँको आयो कति सजिलो भयो।
सजिलो पनि हुने रहेछ होइन?
तपाईँको यो लगाइसकेपछि त अब यहाँ बिचरा पानी गएको रड पनि बगाएन, यो पनि लडाएन, तलको पुर्दियो सफा गर्नु पऱ्यो, रड पनि सफा गर्नु पऱ्यो, सबै सफा गर्नु पऱ्यो क्या।
हो सपोर्ट। अहिले त यहाँ त ट्रेनमा बसेर पनि लाउन सकियो होइन, सजिलो पनि खुल्ला छ।
एकदम आनन्द, खुल्ला खुल्ला छ नि त। अब तलको लागि माथिको लाउँदा यो यस्तो हुन्छ, ढिलो हुन्छ क्या, सानै माने तारहरू भाटाहरू हुन्छ होइन, त्यो हुन्छ।
हो, ढिलो ढिलो हुन्छ के यहाँ हुन्छ
र अब त खुल्ला छ, गुडुङ र यहाँ आइपुग्यो, तल एकैछिन आइपुग्यो।
सर होइन।
अब यो अहिले यहाँ लाउँदैछ, यो सकेपछि हामी यहाँ लाउँदाखेरि सेटिङ गर्ने भ्याउँदैन जस्तो लाग्छ मलाई। मान्छे धेरै छ, आउने क्रम जारी छ, आउँदैछौँ। जस धेरै सहज भयो, छिटै सिधाउनु पाऊँ होइन, राम्रो होस्, यो नारायणपटवासी सबै खुसी होस्, हामी चाहिँ त्यो कामना गर्छौँ। एकदम सजिलो, आज एकदम सजिलो, मलाई पनि एकदम खुसी लागिरहेछ।
कतिपयले त श्रमदानबाट खोइ के भयो भन्नेको लागि बजारमा अब यो संरचनाले पनि देखिसकेपछि उहाँहरूले बुझ्छन् होला, देख्छन् होला,
हजुर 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 हजुर। तर त्यसको कामै त्यति नै हो,
यो भएको कुरा देख्दैनन्,
देख्दैन यो खोपडीमा त्यति नै हो क्या, त्यसको भेजा त्यसको त्यति नै हो। किन गर्यो, कसरी गर्यो, किन भन्यो होला, त्यसैलाई सोध्नु होला। तपाईँले पनि देख्नु भएको छ, काम भयो कि भएन, के गरेको छ, आफै रिपोर्ट गर्नुभएको हो नि त। यो नभएको हो त,
त्यो भएको नि।
यो नभएको हो त, ए नभएको भए यत्रो हुन्थ्यो। आज कति 3 दिन भयो कि 4 दिन, 4 दिन भयो होला होइन, 4 दिनमा यत्रो काम हुन्छ। किन भन्नुभयो, कसरी भन्नुभयो, तपाईँको आँखा छ कि छैन त्यसैलाई सोध्नु होला। जसले भने त्यसैलाई सोध्नु, कुनै दिन तपाईँ त्यसमा पुग्नुहुन्छ, त्यसैलाई सोध्नु होला। हामी त्यसको बारे खण्डन गर्न चाहँदैनौँ, विरोध गर्न चाहँदैन। हामीले राम्रो गर्ने मान्छे हो, काम गर्ने मान्छे हो। उनीहरू जस्तो अरूले के गरेको छ, खोइ के गरेको छ, गरेकै छैन, श्रमदान किन गर्ने, हामी त्यो भन्दैनौँ। श्रमदान देश बनाउनुपर्छ, हामी त्यसो भन्छ, त्यो भन्ने मान्छे त्यसैलाई सोध्नु होला। म चाहिँ त्यो भन्छु, पहिला पनि भने, आज पनि भन्छु, फेरि पनि भन्छु, त्यसैलाई सोध्नु होला। त्यसको बुद्धि छ कि छैन, दिमाग छ कि छैन, त्यो क्वेसन चाहिँ उसैलाई गर्नुपर्छ, त्यो भन्ने मान्छेलाई।
ओके पक्कै पनि
म चाहिँ त्यसो भन्छु है, मेरो आग्रह नै त्यही छ। त्यही भएर आज धेरै खुसी लाग्दो दिन छ, काम पनि छैन, पानी चाहिँ नपरोस् हे भगवान्, पानी चाहिँ नपरोस्। यत्रो काम गरेको फेरि उसमा जान्छ फेरि, पानी चाहिँ नपरोस् हे भगवान्। एकदम म चाहिँ त्यो भन्छु एक ढुक्क साथ,
पुकार्दै हुनुहुन्छ।
एकदम हे भगवान् पानी नपरोस्, हाम्रो यत्रो मेहनत खेर जान्छ क्या फेरि। हुन त 2-3 घन्टा पानी पर्दैन, सेट भइहाल्छ। सेट भएन आलोमा अलिकति खोताल्यो भने त्यहीँबाट भत्किनु सुरु गर्छ क्या फेरि। भत्केर नभत्केर त त्यहाँ बाटो सुरु हुन्छ क्या त्यहाँ। अहिले झ्याप्पै बलियो भयो, सुकेपछि त हुँदैन होइन। म चाहिँ त्यसलाई हस्, धन्यवाद, thank you.
हस् हस्, धेरै धेरै धन्यवाद Om sir. ल, कामको दृश्य यति बेला मैले देखाउँदै गर्दाखेरि आज नसोचेको काम हुने देखिन्छ। जसरी शनिबार श्रमदानमा जसरी शनिबार देख्छौँ त्यस्तै यहाँ चाहिँ नि देखिँदैछ माहौल।